हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। हामीले अघि दुईटा खण्ड पढेका थियौँ, एउटा चाहिँ प्रस्थान 14 अध्याय र एउटा चाहिँ दोस्रो कोरिन्थी 1 अध्यायको 8 देखि 11 पदसम्म। र आउनुहोस् हामी त्यही खण्डहरूलाई पल्टाउनेछौँ। प्रस्थान 14 अध्याय, प्रस्थान 14 अध्याय, लाल समुद्र तरेका। आज हामी यस खण्डबाट केही कुराहरू सिक्नेछौँ। प्रस्थान 14 अध्याय पुरानो करारमा अत्यन्तै एउटा महत्त्वपूर्ण अध्याय हो। यो एउटा यस्तो अध्याय हो जहाँ मानिसहरूले आफ्नो विश्वासलाई फेरि एकचोटि नवीकरण गराउनका निम्ति घरिघरि यो अध्यायलाई पढ्ने गर्छ। हामी नयाँ करारमा भएका विश्वासीहरू हामी यो घटनालाई परमेश्वरले कति अचम्म प्रकारले इजरायली मानिसहरूलाई लाल समुद्रलाई दुई भाग गरिकन ओभानो जमिनमा हिँडाएर पार गराउनु भयो भनेर पनि हामी पढ्छौँ र हाम्रो विश्वासलाई हामी त्यसरी चाहिँ नवीकरण गराउँछौँ। प्रस्थान 14 अध्यायको यो घटना हामी क्रिस्चियनहरूको लागि मात्र नभएर चाहिँ यो चाहिँ इजरायली मानिसहरूको निम्ति पनि अत्यन्तै महत्त्वपूर्ण एउटा घटना हो। जब इजरायलीहरूले मिस्र देश छोडे तब तिनीहरू चाहिँ मरुभूमिको बाटो हुँदै यात्रा गर्न थाले। यिनीहरू लगभग 400 वर्षसम्म मिस्र देशमा बसोबास गरिसके पश्चात परमेश्वरले यिनीहरूको एकदमै अप्ठ्यारो परिस्थितिलाई देखेर, तिनीहरूको कमारापनको दयनीय अवस्थालाई देखेर चाहिँ यिनीहरूले निरन्तर रूपले अब्राहमसँग गर्नुभएको प्रतिज्ञा, इसहाकसँग गर्नुभएको प्रतिज्ञा र याकुबसँग गर्नुभएको प्रतिज्ञालाई परमेश्वरलाई घरिघरि सम्झना गराएर चाहिँ परमेश्वर आफै नै आफ्नो जातिहरूलाई त्यस्तो अप्ठ्यारो परिस्थितिबाट निकालेर ल्याउनका निम्ति चाहिँ उहाँले आफ्नो दास मोशालाई पठाउनु भयो र मोशाको नेतृत्वमा यहाँनिर चाहिँ लाखौँ सङ्ख्याको रूपमा इजरायली मानिसहरू चाहिँ जुन देशमा यिनीहरू चाहिँ कमारा भएर बसोबास गरेको थियो त्यो देशबाट चाहिँ अब यिनीहरू निस्केर आएको छ र अब यिनीहरू चाहिँ मरुभूमिको यात्रामा यिनीहरू चाहिँ अलमल्ल परेको छ। हेर्नुहोस् है त, यिनीहरू चाहिँ मरुभूमिको बाटोमा एकदमै अलमल्ल परेको छ। र म तपाईँको निम्ति पढ्न चाहन्छु, हेर्नुहोस् है त, 3 पद। फारोले इजरायलीहरूका विषयमा भन्ने छन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहेका छन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएका छन्। हेर्नुहोस् है त, यिनीहरू चाहिँ यस्तो अचम्म प्रकारले थुनिएको छ कि त्यो समय फारो र तिनका सेनाहरूले यो सुने कि इजरायलीहरू चाहिँ दिशा भड्केर तिनीहरू चाहिँ अलमल्ल परेर तिनीहरू चाहिँ मुलुकभरि घुमिरहेका छन् भन्ने कुराहरू, किनकि तिनीहरूको कतै पनि जाने ठाउँ छैन। अब हेर्नुहोस् है त, अन्तमा तिनीहरू चाहिँ पिहहिरोत भन्ने ठाउँमा आइपुगे। यो कुरो 9 पदमा पनि लेखेको छ र योभन्दा अगाडि 2 पदमा पनि यो कुरो लेखेको छ, त्यो ठाउँको नाम लेखिएको छ। हेर्नुहोस् है त, पिहहिरोत भन्ने ठाउँमा तिनीहरू आइपुगे, जहाँ तिनीहरू चाहिँ लाल समुद्र, जहाँबाट चाहिँ तिनीहरू चाहिँ लाल समुद्र तर्नुपर्ने थियो। तर अब लाल समुद्र कसरी तर्ने हो भन्ने कुरो न त मानिसहरूलाई नै थाहा थियो, न त मोशालाई नै थाहा थियो। फारोले सोचे इजरायलीहरू यस्तो अप्ठ्यारो ठाउँमा आइपुगेको छन् र अब तिनीहरू कुनै पनि मूल्यमा यता पनि जान सक्दैन, उता पनि जान सक्दैन, तिनीहरू चाहिँ अड्किएको छ। हेर्नुहोस् है त, तिनीहरू चाहिँ एकदम अचम्म प्रकारले अड्किएको छ भन्ने कुरो चाहिँ फारोले थाहा पाए। अब तिनीहरूलाई सजिलैसँगले लखटेर तिनीहरूलाई पक्रेर फेरि पनि तिनीहरूलाई चाहिँ कमारा बनाउनको निम्ति ल्याउनुपर्छ है भन्ने कुरो चाहिँ हामी 5 पदबाट पढ्दै हामी गयो भने हामीले थाहा पाउँछौँ। हेर्नुहोस् है, 5 पदबाट, जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो तब तिनीहरूप्रति फारो र उनका अधिकारीहरूले मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरू त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। हेर्नुहोस् है, त्यसपछि हामी तल पढ्दै गयो भने तिनीहरूले खेदेको कुराहरू हामी भेटाउँछौँ। परमेश्वरले मोशालाई आफ्नो योजना भन्नुभयो कि यो काम जुन परमेश्वरले इजरायलीहरूलाई अलमल्ल पार्नु भएको थियो, यो चाहिँ परमेश्वरबाट नै हुन आएको भन्ने कुरो चाहिँ परमेश्वरले मोशालाई भन्नुभयो। इजरायलीहरूलाई यताउता घुम्दै अलमल्ल पार्नु भएको मुख्य कारण चाहिँ परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नका निम्ति हो, ताकि जब तिनीहरू अलमल्ल परेको छ भन्ने कुरो मिश्रीहरूले फारोले सुने तब तिनीहरूलाई लखेट्नका निम्ति चाहिँ यहाँनिर चाहिँ सयौँ रथहरू चाहिँ तयारी गरेको कुराहरू हामी भेटाउँछौँ। परमेश्वरले तिनीहरूलाई अलमल्ल र सकसमा पार्नुको मुख्य उद्देश्य चाहिँ परमेश्वरले तिनीहरूलाई आफ्नो शक्ति प्रकट गर्नको निम्ति हो। परमेश्वरले जानी जानिकन आफ्नो उद्देश्य इजरायलीहरूलाई अप्ठ्यारो बाटो भएर ल्याउनको निम्ति हो र परमेश्वरले इजरायलीहरूलाई लामो बाटो भएर ल्याउनु भयो। वास्तवमा मिश्र देशबाट इजरायलमा आउनको निम्ति पैदल हिँडेर चाहिँ धेरै समय लाग्दैन थियो, धेरै भनेको 2 हप्ता, नभए हिँड्ने मान्छेहरूलाई चाहिँ एकै हप्तामा यिनीहरू आइपुग्थ्यो। तर परमेश्वरले तिनीहरूलाई लामो बाटो लिएर जानुभयो र परमेश्वरले अप्ठ्यारो बाटो लिएर जानुभयो। परमेश्वरले सजिलो बाटो लानु भएन। 20 वर्षभन्दा माथिका 20 लाख मानिसहरू थिए, पुरुषहरू मात्रै, स्त्रीहरूको यहाँ गणना भएको छैन, नानीहरूको गणना भएको छैन। यस कारण यहाँनिर चाहिँ लाखौँ मानिसहरू छ। यिनीहरूलाई एक हप्ताको बाटोमा जाने यात्रा चाहिँ परमेश्वरले लामो बाटो भएर लिएर जानुभयो र परमेश्वरले अप्ठ्यारो बाटो लिएर जानुभयो, किनभने परमेश्वरले आफ्नो योजना पुरा गर्न चाहनुभएको थियो। परमेश्वरले यस्तो बाटो ल्याउनु भयो जहाँबाट तिनीहरू भाग्नुको निम्ति कुनै उपाय नै थिएन। यदि यो तराई जस्तै सम्म भएको ठाउँ भएको भए, कतै पनि है नथुनिएको भएदेखि, कतै पनि नथुनिएको भएदेखि शत्रुहरूले तिनीहरूलाई खेद्दै आइरहेको बेलामा यिनीहरूलाई भाग्न गाह्रो हुन्थ्यो र यिनीहरूले सजिलैसँगले सम्झौता गरेर यिनीहरू मिश्र देश फर्किन सक्थ्यो। तराई जस्तै सम्म ठाउँ भएको भएदेखि चाहिँ यिनीहरू भाग्ने चेष्टा गर्थ्यो र भाग्ने क्रममा चाहिँ के हुन्थ्यो त, यो शत्रुहरूले चाहिँ तिनीहरूलाई खेदेर लखटेर तिनीहरूलाई समातेर फेरि तिनीहरूलाई चाहिँ लिएर जान्थ्यो मिश्र देशमा। तर यिनीहरू भाग्ने ठाउँ छैन, चारैतिरबाट थुनिएको छ, ताकि परमेश्वरले आफ्नो महिमा यिनीहरूको अगाडि चाहिँ देखाउन सकोस् भन्ने कुराहरू। इजरायलीहरूले परिस्थिति मात्रै देखे, तर इजरायलीहरूले चाहिँ परमेश्वरको योजनालाई देख्न सकेनन्। परमेश्वरको योजना तिनीहरूलाई प्रतिज्ञाको देशमा लानु थियो र प्रतिज्ञाको देशमा पुग्नभन्दा अगाडि बाटोको हरेक पाइलाहरूमा चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर चाहिँ परमेश्वरले तिनीहरूलाई सिकाउन चाहनुहुन्थ्यो। त्यही भएर उहाँले तिनीहरूलाई यस्तो ठाउँमा ल्याएर राख्नुभयो। हेर्नुहोस् है त, जहाँबाट भाग्ने र उम्कने कुनै पनि उपाय थिएन। तिनीहरूको अगाडि समुद्र थियो, तिनीहरूको यतापट्टि भागौँ पुरै मरुभूमि मात्रै छ, बलुवै बलुवा छ, मरुभूमि मात्रै छ। यतापट्टि भागौँ त्यस्तै अप्ठ्यारो न अप्ठ्यारो बाटोहरू छ, चट्टानै चट्टान भएको ठाउँ छ, यता पनि भाग्नु सक्दैन, यता पनि भाग्नु सक्दैन। अगाडि जाउँ पानी पानी छ, समुद्र छ अगाडि। पछाडि फर्केर हेऱ्यो 600वटा रथहरूमा अधिकृतहरूसहित तिनीहरूलाई शोषण गर्ने, तिनीहरूलाई पुरै रूपले सताउने, जसको अधीनमा तिनीहरू 400 वर्षसम्म बसेको थियो, ती मानिसहरू चाहिँ लखट्दै आइरहेको छ विभिन्न किसिमको हतियारहरू लिएर। यस्तो डरलाग्दो परिस्थिति छ तिनीहरूको, भाग्ने कहीँ पनि उपाय छैन, कहाँ जाने, कताबाट भाग्ने। तिनीहरू यस्तो प्रकारले चेपिएको छ, यस्तो मजाले अड्किएको छ, न त अगाडि जानु सक्छ, न त पछाडि आउनु सक्छ, न त यता जानु सक्छ, न यता जानु सक्छ। तिनीहरू बिचमा अड्किएको छ। परमेश्वरले तिनीहरूलाई त्यस्तो ठाउँमा ल्याएर चाहिँ राखिदिनु भयो जहाँबाट भाग्ने वा उम्किने कुनै पनि उपाय थिएन, कुनै पनि उपाय थिएन। र तिनीहरू अत्यन्तै यसकारण भयभीत भएको छ, तिनीहरू एकदमै डराएको छ, यति साह्रो डराएको छ तिनीहरू, किनभने अब तिनीहरूको अगाडि चाहिँ उनीहरूले मृत्यु बाहेक अरू केही पनि देखेको छैन। तिनीहरूको अगाडि मृत्यु मात्रै छ, अगाडि जाउँ मृत्यु छ, यता जाउँ मृत्यु छ, यता जाउँ मृत्यु छ, पछाडि जाउँ मृत्यु छ, किनभने शत्रुहरूले खेद्दै आइरहेको छ। डर भनेको एउटा यस्तो चिज हो, हेर्नुहोस् है त, कि त यसले शक्तिशाली काम गर्न हामीलाई उत्थान गर्छ, कि त यसले हामीलाई काक्रा कुक्रुक पार्छ। डर भन्ने चाहिँ एउटा यस्तो चिज हो, हेर्नुहोस् है, fear either energizes or Demoralizes. The minute you fear, you wanted to do something or you become freeze, है त। त्यो चाहिँ एकदम याद गर्नुहोस् है। डरले चाहिँ के गर्छ त, कि त मान्छेलाई ऊर्जा दिन्छ केही न केही गर्नको निम्ति, कि त डरले चाहिँ मान्छेलाई के गरिदिन्छ त, पुरै रूपले काक्रा कुक्रुक पारिदिन्छ। कतिचोटि डरको माझमा भाग्ने कि त प्रतिक्रिया जनाउने हुन्छ। हेर्नुहोस् है त, यहाँनिर तिनीहरूले प्रतिक्रिया जनाएको छ, यहाँनिर चाहिँ तिनीहरूले प्रतिक्रिया जनाएको छ। हेर्नुहोस् है, म तपाईँको निम्ति पढ्न चाहन्छु 11 पद, 10 पददेखि नै पढ्न चाहन्छु। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूले तिनीहरूको पछि पछि आइरहेको देखे र इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहान थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनु भयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिस्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिस्रीहरूकै सेवा गर्न असल हुने थियो। हेर्नुहोस् है त, डरले के गर्छ? कि त ऊर्जा दिन्छ केही गर्नको निम्ति, कि त काक्रा कुक्रुक पार्छ। हेर्नुहोस् है त, अनि यहाँनिर चाहिँ डरको माझमा कतिचोटि चाहिँ के हुनसक्छ, प्रतिक्रियाहरू आउन सक्छ है, विभिन्न किसिमको प्रतिक्रियाहरू, जुन कुरो हामीले व्यक्तिगत जीवनमा हामीले आफैले पनि भोगेका छौँ यो कुराहरू। यहाँ इजरायली मानिसले प्रतिक्रिया जनाएको छ र उनीहरूले गनगन गरेको छ, हामीलाई त्यही मर्नु दिएको भए हामी ढुक्क हुने थियौँ, किन तपाईँले हामीलाई यो मरुभूमिमा ल्याउनु भयो? हामी तिनीहरूकै सेवा गरेर बस्ने थियौँ, किन तपाईँले हामीले यो ठाउँमा ल्याउनु भयो भनेर तिनीहरूले गनगन गरेको छ। तर तिनीहरूले यस्तो प्रकारले खुम्चेको छ कि त्यो चट्टानमा अड्केको जस्तो भएको छ, तिनीहरूले केही पनि गर्न नसक्ने भएको छ है, केही गर्न सक्दैन, गनगन मात्रै हो, केही गर्नै सक्दैन, यता पनि भाग्न सक्दैन, यता पनि भाग्न सक्दैन, अगाडि पनि भाग्न सक्दैन, पछाडि पनि भाग्न सक्दैन, मृत्यु निश्चित छ। अब यिनीहरू प्यार प्यार मात्रै गर्ने हो, गनगनाएको गनगना, केही गर्ने नै छैन, सक्दै सक्दैन, अड्किएको छ, अब पुरै रूपले अड्किएको छ, केही गर्नै सक्दैन। तिनीहरूको खुट्टा एक कदम अगाडि पनि बढाउन सकेको छैन, एक कदम अगाडि बढाउने बित्तिकै तिनीहरू समुद्रमा ढल्छ। पछाडि भागौँ, मिस्रीहरू आउँदैछ ठुल्ठुलो हतियारहरू लगेर, केही गर्न सकेको छैन। परमेश्वरको योजना यस्तो बेला चाहिँ तिनीहरूमा विश्वास निर्माण गर्न खोज्नु भएको थियो। परमेश्वरले तिनीहरूलाई यस्तो चेपारो ठाउँमा ल्याउनु भएको थियो ताकि परमेश्वरले चाहिँ तिनीहरूको विश्वासलाई निर्माण गर्न चाहनु भएको थियो। तिनीहरू यस्तो किसिमको बेलामा, उम्किने ठाउँ नभएको बेलामा तिनीहरू चाहिँ बलियो भएको परमेश्वर चाहनुहुन्थ्यो। गड वान्टेड टु, होइन, स्ट्रेन्थन their muscles, है, परमेश्वरले तिनीहरू चाहिँ बलियो भएको देख्न चाहनुहुन्थ्यो। के गर्छ भनेर परमेश्वरले हेरिराख्नु भएको थियो। इजरायलीहरूले यस्तो बेला के गर्छ भन्ने कुराहरू परमेश्वरले हामीलाई पनि हेर्नुहुन्छ। जब हाम्रो चाहिँ उम्किने ठाउँ हुँदैन, हामीले के गर्छ होला भनेर परमेश्वरले हेरिराख्नुहुन्छ। तर वास्तवमा परमेश्वरले चाहिँ इजरायलीहरूलाई एउटा पाठ सिकाउन खोज्नु भएको थियो। परमेश्वरले तिनीहरूको विश्वासलाई निर्माण गर्न खोज्नु भएको थियो। परमेश्वरले तिनीहरूको बललाई अझै बलियो बनाउन खोजिराख्नु भएको थियो र परमेश्वरले तिनीहरूलाई चाहिँ प्रतिज्ञाको देशमा ल्याउन चाहनुहुन्थ्यो। अनि परमेश्वरको वचन आएको छ। के वचन आएको छ हेर्नुहोस् है त, 13 पद। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराऊ। हेर्नुहोस् त, सबभन्दा पहिला नडराऊ भन्ने परमप्रभु परमेश्वरको वचन आएको छ। Do not fear, नडराऊ भन्ने आएको छ। यस्तो सकस र त्रासको बेलामा सबैभन्दा पहिलो आज्ञा नडराऊ भन्ने कुरा आएको छ। त्यस्तो बेला कसरी चाहिँ है डरलाई रोक्न सक्छौँ र है नडराइकन कसरी चाहिँ बस्न सक्छौँ? मृत्यु छ, आफ्नो आँखाको अगाडि सबैले मृत्यु देखिरहेको छ र मृत्युको अगाडि परमेश्वरको वचन आएको छ नडराऊ भनेर। यहाँ शत्रुहरूले खेद्दै आइरहेको छ र तिनीहरू चाहिँ सकसमा परेको छ, अड्किएको छ, कतै पनि जान सकेको छैन है, तपाईँ निस्किनै सक्नुभएको छैन, मृत्यु निश्चित छ। तर परमेश्वर भन्नुहुन्छ नडराऊ। यस्तो भयानक र दर्दनाक अवस्थामा परमेश्वरले मात्र चाहिँ नडराऊ भन्न सक्नुहुन्छ। कसैले पनि हामीलाई नडराऊ भन्न सक्दैन, किनभने मृत्यु निश्चित छ। यस्तो बेलामा परमेश्वरले मात्र हामीलाई चाहिँ नडराऊ भन्न सक्नुहुन्छ।
बाइबलमा पटक पटक नडराऊ भन्ने शब्द प्रयोग गरेको छ, हामीलाई ढाडस दिनको निम्ति, हामीलाई हौसला दिनको निम्ति, हामीलाई प्रेरणा दिनको निम्ति, हामीलाई उत्साह दिनको निम्ति। दोस्रो कुरो यहाँनिर के भनेको छ हेर्नुहोस् है त, नडराऊ, 13 पदमा स्थिर हौ भनेको छ। स्थिर हौ, बी स्टिल। यहाँनिर दोस्रो कुरो चाहिँ स्थिर हौ भन्ने कुरो बताएको छ। र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर, र परमप्रभुले तिमीहरूलाई दिने छुटकारा हेर भन्ने कुरो चाहिँ त्यहाँनिर दोस्रो कुरो बताएको छ। हुनसक्छ यस्तो अवस्थामा तिमीहरूले गल्ती गर्न सक्छौ, यसै कारण यताउता नदौड है, स्थिर भएर बस, परमप्रभुबाट आउने उद्धारको बाटो हेर। तिमीहरू डरको कारणले गर्दा पनि तिमीहरूले विभिन्न किसिमको उपायहरू रच्न सक्छौ होला, तिमीहरू भाग्ने प्रयास गर्छौ होला, तिमीले आफ्नो ज्यान बचाउने प्रयास गर्छौ होला। मृत्यु निश्चित छ, तर मृत्यु निश्चित भए तापनि तिमीहरू भाग्ने काम नगर। भाग्यौ भनेदेखि चाहिँ तिमीहरूले गल्ती गर्छौ, तर के गर, नडराऊ, स्थिर बस, परमप्रभुको शक्तिशाली कामलाई हेर है, परमेश्वरले कसरी तिमीहरूलाई बचाउनु हुनेछ भन्ने कुराहरू। नभाग है, तिमीले भाग्यो कि तिमीहरूले अर्को उपाय रचे कि तिमीहरू के हुन्छ त, निश्चित मर्नेछौ। यसकारण यताउता नदौड, तर स्थिर बस, परमप्रभुबाट आउने उद्धारको बाटो हेर। यो तिमीहरूको आफ्नै आँखाले देख्नेछौ, यो तिमीहरूको आफ्नै आँखाले देख्नेछौ। हेर्नुहोस् त 14 पद पनि म पढ्न चाहन्छु। परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ र तिमीहरू केवल स्थिर बस है, उनीहरू तिमीहरूले फेरि कहिले देख्ने छैनौ। 13 पदको अन्तिममा उनीहरूलाई तिमीहरूले फेरि कहिले पनि देख्ने छैनौ। ल आउनुहोस् अब 30 पदमा हेरौँ त। 30 पदमा म तपाईँहरूले पढ्न चाहन्छु। 30 पदमा, त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिस्रीहरूको हातबाट बचाउनु भयो र इजरायलीहरूले मिस्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेका देखे। ल हेर्नुहोस् त, त्यस दिन परमप्रभु परमेश्वरले इजरायलीहरूलाई मिस्रीहरूको हातबाट बचाउनु भयो र इजरायलीहरूले मिस्रीहरूलाई, जुन मिस्रीहरूले तिनीहरूलाई लखेट्दै आएको थियो, तिनीहरू त कहाँ देखे अरे? पुरै समुद्रको किनारमा लास लडिरहेको तिनीहरूले देखे। जब इजरायलीहरूले फर्केर तिनीहरूलाई खेद्नेहरूलाई हेरे, तिनीहरू के भएछ भनेर। अब हेर्नुहोस् त, जब तिनीहरू बाँच्ने कुनै आशा नै थिएन, इजरायलीहरूको बाँच्ने कुनै आशा नै थिएन, मृत्यु निश्चित थियो। तर जब तिनीहरूले फर्किएर हेरे तब के भयो त? सयौँजना, हजारौँजना मानिसहरू पानीमा नष्ट भएको तिनीहरूले देखे। यो घटना पछि जब यहुदी मानिसहरू बेबिलोनको कैदबाट फर्केर आए तब तिनीहरूले पनि बडो राम्रोसँगले लेखेको छ। हेर्नुहोस् है त, म भजन सङ्ग्रह 126 को 1 र 2 पद पढ्न चाहन्छु। तिनीहरूले यसरी भनेको छ, जब परमप्रभुले सियोनका निर्वासितहरूलाई फर्काएर ल्याउनु भयो तब हामी सपना देख्नेहरू जस्तो भयौँ। हामी सपना देख्नेहरू जस्तो भयौँ। तब हाम्रो मुख हाँसोले र हाम्रो जिब्रो आनन्दको आवाजले भरिए। तब जातिहरूका बीचमा यसो भनियो, परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति महान काम गर्नुभएको छ। परमप्रभुले हाम्रो निम्ति महान काम गर्नुभएको छ र हामी आनन्दले भरिएका छौँ। हेर्नुहोस् त, हिजो रातिसम्म, हिजो बेलुकीसम्म मृत्यु निश्चित थियो, हिजो बेलुकीसम्ममा। तर आज बिहान के भएको छ त? तिनीहरूले फर्केर हेर्दाखेरि तिनीहरूलाई खेद्ने सबै शत्रुहरू पुरै समुद्र किनारमा पौडिरहेको छ मृत्युले। परमेश्वरले कति अचम्मको काम गर्नुभएको छ। तिनीहरूमा तुरुन्तै आउने मृत्यु र प्रत्यक्ष देखिने सुरक्षा नै परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको छ। तिनीहरूको सुरक्षा थिएन काहीँ पनि, तर परमेश्वरले तिनीहरूको दुर्बलतामा, तिनीहरूको त्यो दुर्बलता नै, तिनीहरूको त्यो सकसलाई नै परमेश्वरले मञ्च बनाउनु भयो आफ्नो शक्तिलाई प्रकट गर्नको निम्ति। पुरानो करार र नयाँ करारमा घरिघरि परमेश्वर नै सेनाहरूका परमप्रभु हुनुहुन्छ भन्ने कुराहरू उल्लेख गरिएको छ। मानिस र तिनीहरूको योग्यताले तिनीहरूले सफलता पाएको होइन, तिनीहरूले यो उन्नति पाएको होइन, तर परमेश्वरले नै तिनीहरूलाई सताउनेहरूलाई है, तिनीहरूलाई सताउनेहरूमाथि चाहिँ इजरायलीहरूलाई परमेश्वरले विजय दिनुभयो र परमेश्वरले इजरायली जातिलाई आशिष दिनुभयो। त्यही 13 पदमा मोशाले भनेको कुरा त्यही हो। मोशाले भने तिमीहरूले परमेश्वरको छुटकारा तिमीहरूले देख्नेछौ, नडराऊ, तिमीहरूले परमेश्वरको छुटकारा देख्नेछौ। अर्थात् तिनीहरूले कुनै पनि योगदान दिनुपर्ने छैन। हेर है, तिमीहरू यस्तो सकसमा छौ, तिमीहरूको कुनै पनि योगदान बिना नै परमेश्वरले तिमीहरूलाई छुटकारा दिनुहुनेछ। हाम्रो जुनसुकै कमजोरी होस्, चाहे त्यो आर्थिक कुरा होस्, चाहे त्यो शारीरिक होस्, चाहे त्यो सामाजिक होस्, हरेक कमजोरीमा उहाँले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा, हामीले केही पनि गर्न नसक्ने बेलामा परमेश्वरले आफ्नो शक्ति चाहिँ हाम्रो जीवनबाट उहाँले प्रकट गर्न चाहनुहुन्छ। त्यही भनेर 31 पदमा हेर्नुहोस् त, म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। परमप्रभुले मिश्रीहरूलाई गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँको दास मोशामाथि विश्वास गरे। तिनीहरूले शक्तिशाली कार्य देखे। तिनीहरूले हेर्दा हेर्दै समुद्र दुई भाग भयो। हेर्दा हेर्दै समुद्रलाई परमेश्वरले दुई भाग बनाइदिनु भयो। तिनीहरू ओभानो भूमिमा हिँडेर लाल समुद्र तरे। के यस्तो काम र अद्भुत काम कहिले सुनिएको छ? हेर्नुहोस् त, यस्तो अचम्मको काम परमेश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन। त्यस बेलासम्म तिनीहरू अप्ठ्यारो मरुभूमिको बाटोमा हिँडिरहेको थियो। तिनीहरूको अघि समुद्र र तिनीहरूको पछि 600 रथहरू लखेट्दै लखेट्दै आइरहेको थियो र तिनीहरूले त्यति मात्रै देखेको थियो, तिनीहरूले त्यति मात्रै देखेको थियो, अरू केही पनि देखेको थिएन। तर अब तिनीहरूले मरेका लासहरू देख्न थाले, है। तिनीहरूले मरेको लासहरू देखे र तिनीहरूले यो सबै कामको पछि, है, परमेश्वरको हात रहेछ भन्ने कुरो जब तिनीहरूले थाहा पाए। हिजो बेलुकीसम्ममा हामीलाई त्यहीँ छोडिदिएको भए हुन्थ्यो भनेर गनगन गरिरहेको थियो। आज बिहान यिनीहरूले भनिरहेको छ, है, तिनीहरूले के गरे अरे? परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम इजरायलीहरूले देखे। यिनीहरूले देखे, यो हाम्रो बलले होइन रहेछ, यो हाम्रो शक्तिले होइन रहेछ, हाम्रो चतुराईले होइन रहेछ, हाम्रो योग्यताबाट होइन रहेछ, यो हाम्रो ज्ञान र बुद्धिबाट होइन, यो त परमप्रभुले हाम्रो निम्ति गर्नुभएको छ भन्ने कुरो तिनीहरूले त्यति बेला बुझे। यो काम परमेश्वरबाट भएको रहेछ भन्ने कुराहरू। हामीले परमेश्वरलाई शारीरिक रूपमै माने देख्नुपर्छ भनेको होइन, तर उहाँले हाम्रो जीवनमा यति धेरै कामहरू गर्नुभएको छ जुन कामहरू चाहिँ हामी मानिसको समझभन्दा पनि बाहिर छ, हाम्रो योग्यताभन्दा पनि बाहिर छ। उहाँले हाम्रो निम्ति त्यति ठुलो कामहरू गर्नुभएको छ र कुनै पनि मानिसले परमेश्वरले गर्नुभएको त्यो महान कार्यलाई मानवीय भाषामा व्याख्या गर्न सक्दैन। यसकारण यस्तो महान र अचम्मको काम गर्ने परमेश्वरले मात्र गर्न सक्नुहुन्छ, अरू कसैले पनि यो काम गर्न सक्नुहुन्न। ल अब के गर्ने होला, होइन? जब हामी त्यसरी सकसमा हुन्छौँ, है, जब हामी चारैतिरबाट अड्किन्छौँ, ल अब के गर्ने होला, अब त कुनै उपाय नै छैन, यो मेरो अन्तिम प्रयास र अन्तिम उपाय थियो, अब कुनै विकल्प छैन भनेर हामी सोच्छौँ होला। यस्तो बेलामा बाइबलले हामीलाई त्यही कुरो बताएको छ, नडराऊ, शान्त बस्न र उहाँमाथि विश्वास गर। उहाँले हाम्रो दुर्बलतामा काम गर्न, उहाँलाई चाहिँ हाम्रो दुर्बलतामा काम गर्न दिनुपर्छ। जब हामी सक्दैनौँ, अब हामी सक्दैनौँ, अब हामी थाकिसकेका छौँ, अब हाम्रो बलले भ्याउँदैन, तब हामीले परमेश्वरलाई काम गर्न दिनुपर्छ, किनभने उहाँबाट चाहिँ छुटकारा आउँदछ। यदि यो परमेश्वरबाट हुन नआएको भए हामीले केही पनि गर्न सक्ने थिएन। इजरायलीले भने यदि यो परमेश्वरबाट नभएको भएदेखि तिनीहरूको मृत्यु एकदमै निश्चित थियो। जब तिनीहरू पारी पुगे, समुद्र पारी पुगे, हिजो समुद्र वारी थियो, रातभरिमा परमेश्वरले यस्तो अचम्मको काम गर्नुभयो, तिनीहरू रातारात तिनीहरूलाई परमेश्वरले पारी ल्याउनु भयो। जब पारी आएर जब फर्केर हेरे, फर्केर हेर्दाखेरि तिनीहरूले के देखे त, है, तिनीहरूले बाहिरी आँखाले र साधारण दिमागले मात्र देखेनन्, तर तिनीहरूले यो बुझे कि आज हामी त्यो लासहरू हुने थियौँ भन्ने कुरा। तिनीहरूले यो कुरो बुझे, जुन ठाउँमा हामीले त्यो लासहरू देखिरहेका छौँ त्यो लास चाहिँ हाम्रो त्यहाँ लास हुने थियो भन्ने कुरो तिनीहरूले त्यति बेला बुझे। हामी चाहिँ त्यसरी डुब्ने थियौँ, हामी चाहिँ त्यसरी मर्ने थियौँ भनेर त्यति बेला तिनीहरूले बुझे। तर अब तिनीहरू कहाँ आइपुगेको छ? सुरक्षित ठाउँमा आइपुगेको छ। यो काम परमेश्वरले बाहेक कसैले पनि गर्न सक्दैन। इजरायलीहरूको समस्या चाहिँ हेर्ने मात्रै गर्थे, तर तिनीहरूले विश्वास गर्दैनथे। इजरायलीहरूको सबभन्दा ठुलो समस्या चाहिँ उनीहरूले हेर्ने गर्थ्यो, विश्वासै गर्दैनथ्यो। हामी जस्तै हो कि होइन? हामीले जति नै परमेश्वरको वचन सुने तापनि, परमेश्वरले महान काम गर्नुहुन्छ भने तापनि हामी के गर्छौँ? हामी सुन्छौँ मात्रै, तर हामी कार्यान्वयन गर्दैनौँ। तिनीहरूले वरिपरि हेरेर डराएका थिए र सबैतिर तिनीहरूले मृत्यु नै मृत्यु देखेका थिए। तर यहाँ अहिले पारिपट्टि आइसकेपछि चाहिँ अचम्मको काम देखेर चाहिँ तिनीहरूले के गर्छ? परमेश्वरको डर मानेको छ। हेर्नुहोस् न 31 पदमा, परमप्रभुले मिश्रीहरूलाई गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरू परमप्रभुको भय माने। बल्ल अघिसम्म त के थियो? साधारण विश्वास मात्रै थियो। तब अब यिनीहरू के भएछ? असाधारण विश्वास भएको छ। अब यिनीहरूले साँचो पवित्र परमेश्वरको यिनीहरूले डर मान्न थालेको छ। हामीले जुन परमेश्वरलाई विश्वास गरेका छौँ, हामीले उहाँलाई पछ्याएका पनि छौँ। उहाँ एक साधारण परमेश्वर हुनुहुन्न जसलाई गएर एक ठाउँमा हामीले के गर्नुपर्छ? वास्ता र फिक्री गर्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ एक ठाउँमा बस्ने परमेश्वर होइन है। यो पृथ्वीमा धेरै ईश्वरहरू छ जो चाहिँ एक ठाउँमा मात्रै बस्छ र प्रत्येक बिहान भक्तजनहरू गएर चाहिँ है त्यो भगवान्लाई अथवा त्यो देउतालाई चाहिँ सिँगार्ने गर्छ अथवा तिनीहरूलाई चाहिँ के गर्ने गर्छ? वास्ता गर्ने गर्छ, फिक्री गर्ने गर्छ। तर हाम्रो परमेश्वर चाहिँ एक ठाउँमा बस्ने परमेश्वर हुनुहुन्न। उहाँ हाम्रो अघि अघि जानुहुन्छ। उहाँ दिनमा बादलको खम्बा भएर हाम्रो अघि जानुहुन्छ, रातमा उहाँ हाम्रो आगोको ज्वाला भएर हाम्रो अघि अघि जानुहुन्छ। हेर्नुहोस् त, परमेश्वर तिनीहरूको बिचमा सुरक्षित रूपले खडा हुनुभएछ। म तपाईँलाई 19 पद पढ्न चाहन्छु। यदि परमेश्वर चाहनुभयो भने हाम्रो अगाडि मात्रै होइन, उहाँ पछाडि पनि आउन सक्नुहुन्छ है त। हाम्रो अघि अघि मात्रै होइन, परमेश्वरले हामीलाई सुरक्षा दिनका निम्ति उहाँ पछि पनि सर्न सक्नुहुन्छ। 19 र 20 पदमा पढ्न चाहन्छु। जब इजरायलीहरू इजरायलका सैनिकहरूको अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूको पछिल्लोतिर गए र बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछितिर खडा भयो। त्यो मिश्री सेना र इजरायलीहरूको सेनाको बीचमा आयो र रातभरि बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि एक अर्काको नजिक आएनन्। देख्नुभयो, परमेश्वरले चाहनुभयो भने उहाँ अघि अघि मात्रै होइन, हाम्रो अघि अघि मात्रै होइन, उहाँ हाम्रो पछि पनि आउनुहुन्छ, ताकि हाम्रो शत्रुहरूले हामीलाई छुन नसकोस् भनेर। यो कुरा हामीले एकदम याद गर्नुपर्छ। हामीले यस्ता परमेश्वरलाई विश्वास गरेका छौँ। यति बेलासम्ममा तिनीहरूलाई कुनै पनि निश्चयता थिएन। तिनीहरू चाहिँ समुद्रको छेउमा उभिँदाखेरि मृत्यु एकदमै तिनीहरूलाई निश्चित देखेको थियो। तर अब के भएको छ त? परमेश्वरले तिनीहरूलाई सहायता गर्नुभएको छ। परमेश्वर तिनीहरूको बिचमा सुरक्षा भई खडा हुनुभयो। जब समय आउँछ उहाँ अघि अघि मात्र होइन, तर उहाँ पछि पनि सर्न सक्नुहुन्छ, ताकि हामीलाई कसैले पनि छुन नसकोस् भन्ने कुराहरू। तिनीहरूले मिश्र देशमा 10वटा ठुलो ठुलो विपत्तिहरू देखेका थिए, परमेश्वरले गर्नुभएको महान कामहरू देखेका थिए र मोसाको एकजनाको नेतृत्वमा 20 वर्षभन्दा माथिका 6 लाख मानिसहरू पैदल यात्रा निस्केका थिए। तर पनि तिनीहरूले उहाँ परमेश्वरमाथि विश्वास गर्न सकेको थिएन। तर अब बल्ल है, जब परमेश्वरले तिनीहरूलाई मृत्युको मुखबाट निकाल्नु भयो र तिनीहरूले त्यो मृत्युको मुखबाट बचाएको इजरायलीहरूले देखे, तब तिनीहरूले उहाँको भय माने र उहाँमाथि विश्वास गरे। त्यही लेखेछ होइन 31 पदमा, परमप्रभुको भय माने र परमप्रभु र उहाँको दास मोसामाथि विश्वास गरे। यो कुरो चाहिँ एकदमै स्पष्ट रूपले लेखेछ। यसकारण परमेश्वर चाहिँ तिनीहरूले भन्न लागे, उहाँ मात्र भरोसा योग्यको हुनुहुन्छ, उहाँलाई पछ्याऊ।
तपाईँले 15 अध्याय पढ्नुभयो भने परमेश्वरको भजन गाएको छ, धन्यवादको भजन गाएको छ। उहाँ बाहेक स्वर्ग मुनि है, सपनामा पनि मैले यही प्रचार गरिरहेको थिएँ, हाम्रो चर्च भइरहेको थियो अनि यही प्रचार गरिरहेको थिएँ, स्वर्ग मुनि मानिसहरूको बिचमा मुक्ति पाउनका निम्ति अरू कुनै पनि विकल्प छैन। ठ्याक्क 3 बजी र 4 बजीको सपनामा मैले प्रचार गरिरहेको थिएँ। मैले त्यही भन्दैछु, यहाँ त्यही कुरो लेखेको छु यहाँनिर। इजरायलीले थाहा पाए, there is none like you O Lord, तपाईँ जस्तो अरू कोही छैन। बल्ल भन्न थाले। 10वटा विपत्ति देख्दा पनि चुपा लाएर बसेको थिएँ, हो कि होइन? तर जब यिनीहरूको मृत्युको मुखमा आइपुगे र भोलि बिहानसम्ममा तिनीहरू मर्नुको सट्टामा अरू मरेको देखे, तब बल्ल त्यति बेला थाहा पाए यो काम परमेश्वरले बाहेक अरू कसैले पनि गर्न सक्दैन भन्ने कुरा। उहाँ बोल्नुहुन्छ र उहाँले गर्नुहुन्छ र उहाँले सुन्नु पनि हुन्छ र उहाँले देख्नु पनि हुन्छ। त्यो कुरो कहिले पनि बिर्सनु हुँदैन है। उहाँ बोल्नुहुन्छ र उहाँले गर्नुहुन्छ, उहाँले सुन्नु पनि हुन्छ, उहाँले देख्नु पनि हुन्छ। इजरायलीहरूको र क्रिस्चियनहरूको विश्वास चाहिँ दन्ते कथाहरूमाथि आधारित छैन। त्यो चाहिँ एकदम याद गर्नुहोस्। हामी क्रिस्चियनहरूको जुन विश्वास छ त्यो विश्वास चाहिँ दन्ते कथाहरूमाथि चाहिँ आधारित छैन, त्यो इतिहासमा आधारित छ। परमेश्वरले जे गर्नुभएको छ त्यसमा आधारित छ। क्रिस्चियन विश्वासको सबभन्दा ठुलो गौरव नै रित्तो च्यान हो। प्रभु यीशु ख्रीष्ट मृत्युबाट सदाको निम्ति मृत्युलाई जितेर, दुष्ट शैतानलाई जितेर उहाँ ब्यौताउनु भएको छ। यसकारण हाम्रो विश्वास चाहिँ दन्ते कथामाथि आधारित छैन। उहाँले गर्नुभयो, उहाँले गर्नुहुन्छ र उहाँले निश्चय पनि आज पनि उहाँले गर्न सक्नुहुन्छ। हामीले विश्वास गर्नु पर्यो। इजरायलीहरू यो सब देखे अनि तिनीहरूले उहाँको भय माने र उहाँमाथि विश्वास गरे र यो ठुलो छुटकारा तिनीहरूले ठुलो ठुलो छुटकारामा तिनीहरूको कुनै पनि योगदान छैन। हेर्नुहोस् है त, यसलाई परमेश्वरको अनुग्रह भनिन्छ। नयाँ करारमा मुक्ति पाउनका निम्ति हामीले केही पनि गर्नु पर्दैन। सब थोक परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टमा उहाँले सिद्ध्याउनु भएको छ। यूहन्ना 3:16 त्यही कुरो लेखेको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर अनन्त जीवन पाओस्। प्रभु येशू ख्रीष्टले कस्ता मानिसहरूलाई सहायता गर्नुभयो? जो मानिसहरू समाजबाट बहिष्कार भएको थियो, समाजले हेला गरेको थियो, समाजबाट तिनीहरूलाई पुरै रूपले तिरस्कार गरिएको थियो। को थियो? वेश्याहरू, कर उठाउनेहरू, कुष्ठरोगीहरू, यस्ता मानिसहरूलाई काम प्रभु येशू ख्रीष्ट जानुभयो र प्रभु येशू ख्रीष्टले तिनीहरूलाई प्रेमको बारेमा सिकाउनु भयो। प्रभुले तिनीहरूलाई अनुग्रह गर्नुभयो। समाजले त्यागिएका मानिसहरूलाई प्रभु येशू ख्रीष्टले अनुग्रह गर्नुभयो। हामी पुरै रूपले त्यागिएका थियौँ, परमेश्वरले हामीमाथि अनुग्रह गर्नुभयो। यसकारण हामीले ख्रीष्ट येशूमा हामीले जीवन पाएका छौँ। हामीले दोस्रो खण्ड पढेका थियौँ, दोस्रो कोरिन्थी, हेर्नुहोस् है, दोस्रो कोरिन्थी एक अध्यायको 8 पददेखि हामीले पढेका थियौँ। हेर्नुहोस् है, पावलले के भनेको छ, म तपाईँहरूलाई पढ्न चाहन्छु। भाइ हो, हामीले एसियामा भोगेका दुःखको विषयमा तिमीहरू अजान रहौ भन्ने हामी चाहँदैनौ, किनभने हामी सहन नसक्ने किसिमको यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। देख्नुभयो, पावलले पनि एसियामा सुसमाचार प्रचारको क्रममा हरेस खाइसकेको थियो, चारैतिर मिचिएको थियो, ऊ हरेस खाइसकेको थियो। हामीलाई त मृत्युदण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवित दिई उठाउनुहुने परमेश्वरमाथि हामीले भर पर्यौँ। भर परौँ भनेर यो हुन आएको। उहाँले हामीलाई यस्तो भयानक जोखिमबाट छुटाउनु भयो अनि उहाँले हामीलाई छुटाउनु भयो, छुटाउनु हुनेछ। उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटकारा दिनुहुनेछ। देख्नु, यहाँनिर पावल पनि के भएको छ त, एकदमै अप्ठ्यारो परिस्थितिमा परेको छ, समाजले भ्याउन नसक्ने अवस्थामा आएको छ। तर तिनीहरूले मृत्युबाट जीवित हुनुहुने प्रभु येशू ख्रीष्टसँग प्रार्थना गरेको कारणले गर्दाखेरि उहाँले हामीले भ्याउन नसकेको अवस्थामा उहाँले हामीलाई छुटकारा दिनुभयो भन्ने कुरा बताएको छ। र उहाँले छुटकारा दिनुहुनेछ भन्ने कुरा बताएको छ र उहाँले छुटकारा दिइराख्नुहुनेछ। कति राम्रो कुरा हेर्नुहोस् है त, उहाँले छुटकारा दिनुहुनेछ है, अनि उहाँले छुटाउनु भयो, छुटाउनु हुनेछ र छुटाइराख्नुहुनेछ। कति राम्रो कुरा बताएको छ यहाँनिर। यसकारण हामी हरेस खाएका छौँ होला। तिनीहरू यस्तो बिन्दुमा आइपुगेको थियो पावल र पावलको टिम। अब एक कदम अगाडि झर्ने बित्तिकै, कदम एक अगाडि पार्ने बित्तिकै झर्छ, त्यस्तो अवस्था आइसकेको छ। उपाय नै छैन। तिनीहरूले सबै आशा गुमाएको छ। तिनीहरूलाई सबै मानिसहरूले है गलत सम्झेको थियो र तिनीहरूलाई खेदो गरेको थियो। जब तपाईँले भरोसा गरेको मानिसहरूले है, जुन मानिसमाथि तपाईँ भरोसा गर्नुहुन्छ, जुन मानिसलाई तपाईँ प्रेम गर्नुहुन्छ, त्यही मानिसहरूले मान्छेलाई भेला गराएर तपाईँको विरोधमा बोल्दाखेरि, तपाईँलाई पछाडि चक्कुले हान्दाखेरि होइन, अब तपाईँलाई होइन कतै पनि फर्किने ठाउँ नहुँदाखेरि, चारैतिर खराबै खराब वातावरण हुँदाखेरि, तपाईँको पक्षमा बोलिदिने मानिस कोही पनि नहुँदाखेरि, यदि तपाईँ यस्तो अप्ठ्यारो बाटो भएर जाँदै हुनुहुन्छ भने तपाईँको अगाडि समुद्र जस्तै ठुलो परिस्थिति छ होला। तपाईँ पुरा रूपमा दलदले हिलोमा भाँसिनु भएको छ होला। एउटा खुट्टा निकाल्दाखेरि अर्को भाँसिन्छ, अर्को निकाल्दाखेरि अर्को भाँसिन्छ। अब उपरान्त अब तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँलाई निश्चित भयो अब म केही पनि गर्न सक्दिनँ। प्रस्थान 14 अध्यायबाट हामीलाई पाठ राम्रोसँगले सिकाएको छ कि परमेश्वरले कसरी तिनीहरूलाई त्यस्तो सकसबाट छुटकारा दिनुभयो र परमेश्वरले हामीलाई पनि हाम्रो हरेक सकसबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ भन्ने यो चाहिँ एउटा विशेष सन्देश हो। पावलले परमेश्वरमाथि भरोसा राखे र परमेश्वरले तिनीलाई छुटाउनु भयो र सधैँ छुटाउनुहुन्छ है। पावल भन्नुहुन्छ उहाँ बाहेक अरू कोही पनि छैन है। पुरानो करारमा इजरायलीले भने there is none like him, उहाँ जस्तो अरू कोही छैन। नयाँ करारमा पावलले भनिरहेको छ उहाँ बाहेक अरू कोही छैन है। उहाँले मात्रै हामीलाई छुटकारा दिन सक्नुहुन्छ, उहाँले मात्रै हाम्रो गतिलाई बढाउनुहुन्छ, उहाँले मात्रै हाम्रो कदमलाई स्थिर गराउनुहुन्छ। कतिचोटि समस्या आएको बेलामा हाम्रो दिमागमा विभिन्न व्यक्तिहरू खेल्छ है, विभिन्न व्यक्तिहरू ओहो भनेर होइन हामीलाई सहायता गर्न सक्छ कि भनेर हामी विचार गर्छौँ अनि हामी फोन पनि लगाइहाल्छौँ, हजुर तपाईँलाई बडो सम्झना आयो भनेर, हो कि होइन, बडो सम्झना आयो, के भयो भन्नुहोस् न भन्दाखेरि अलिक गाह्रो भएको थियो यस्तो बेलामा भनेर जब तपाईँले आफ्नो समस्या पोखाउन थाल्नुहुन्छ है, अनि त्यति बेला उत्तर विभिन्न किसिमको आउँछ, बुझ्नुभयो त, विभिन्न किसिमको उत्तरहरू आउँछ है। मैले एक दुईवटा उत्तर मात्रै भन्छु तर विभिन्न किसिमको उत्तरहरू आउँछ। त्यति बेला चाहिँ अहिले छैन त, कति पवित्रसँगले बोल्छ है। अघि बिहान फोन गर्नुभएको भए थियो नि, तपाईँ एक घन्टा ढिलो हुनुभयो, ल हेर्नुहोस् त, अहिले म सक्दिनँ, सायद 2 हप्तापछि होला कि, ल हेर्नुहोस् उत्तरहरू यसरी आउन सक्छ। यो त मैले बनाएर भनेको मात्रै उत्तर हो, तर अझै योभन्दा पनि तेज किसिमको होइन, कतिले ढिलो आयो तर कडा आयो भन्छ नि होइन, त्यस्तै आउन सक्छ यहाँनिर। अहिले म व्यस्त छु, मसँग पैसा छैन, बिलहरू बुझाएकै छैन, अहिले मेरो ध्यान अर्कैपट्टि छ। श्रीमतीहरूले श्रीमानहरूलाई सहायता माग्दाखेरि, गुहार माग्दाखेरि मलाई डिस्टर्ब नगरे भन्ने आवाज पनि नसुनेको होइन हामीले। The permanent deliverance comes only from the Lord. बुझ्नुभयो, मानिसबाट होइन, पर्मानेन्ट डेलिभरेन्स, सधैँको छुटकारा चाहिँ केवल परमेश्वरबाट मात्रै आउँछ, न त मानिसबाट, न त कुनै भौतिक थोकबाट, न त कुनै आर्थिक थोकबाट नै आउँछ। हाम्रो छुटकारा चाहिँ केवल परमेश्वरबाट मात्रै आउँछ। हाम्रो दुःखको बेलामा है, हाम्रो अप्ठ्यारो परिस्थितिमा परमेश्वरले मात्रै हामीलाई छुटकारा दिनुहुन्छ। यदि तपाईँले आफ्नो है अभावमा कसैमाथि भरोसा बनाउनु भएको छ भनेदेखि चाहिँ तपाईँले ठुलो गल्ती गर्नुभएको छ। तपाईँ ठुलो समस्यामा पर्नुहुनेछ, तपाईँले आफैलाई ठुलो धोका दिँदै हुनुहुन्छ यदि तपाईँले कसैमाथि भरोसा गर्नुभएको छ भनेदेखि। तपाईँ निराशा हुनुहुनेछ र तपाईँको समस्या झन् बिग्रेर जानेछ। पावलले भनेको छ, उहाँमाथि हामीले आशा राखेका छौँ र उहाँले मात्रै हामीलाई छुटकारा दिनुहुन्छ। जुन परमेश्वरले फारो र तिनका सेनालाई नष्ट गर्नुभयो, उहाँले नै है हामीहरूलाई के गर्नुहुन्छ त? समुद्रको बिचमा पनि, हरेक अप्ठ्यारो परिस्थितिमा पनि उहाँले जसरी समुद्रमा उहाँले बाटो बनाउनु भएको थियो, उहाँले हाम्रो निम्ति बाटो बनाउन सक्नुहुन्छ। उहाँले यो काम आज पनि तपाईँ र मेरो जीवनमा गर्न सक्नुहुन्छ। उहाँले आज पनि गर्न सक्नुहुन्छ। Just trust in him. नडराऊ, त्यही कुरो भनेको छ। अब हामी यहाँबाट के सिक्छौँ त? हैन, अन्तिम कुरा, यदि तपाईँ जटिल समस्यामा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको हरेक प्रयासहरूलाई थाती राख्नुहोस्। सस्पेन्ड भन्छ नि, थाती राख्नुहोस् भन्नु खोजेको। तपाईँ नदग्रिनुहोस्, तपाईँ नभाग्नुहोस्, तपाईँ नअतालिनुहोस्, मान्छेलाई फोन नगर्नुहोस्। तपाईँले तिनीहरूलाई नभनिकन तिनीहरूले कसरी थाहा पाउँछ? परमेश्वरले इजरायलीलाई भन्नु भएन, म तिमीहरूलाई दुई फ्याँक पारेर म तिमीहरूलाई बिचमा लिएर जान्छु भन्ने कुरा। परमेश्वरले तिनीहरूलाई अतालाउन लगाउनु भयो है, यति साह्रो अताल्याउनु भयो तिनीहरूलाई, तिनीहरूले के गर्दो रहेछ भन्ने कुराहरू। परमेश्वरले तिनीहरूको निम्ति योजना बनाउनु भएको थियो। बाटो समुद्रको बिचमा उहाँले बाटो बनाइदिनु भयो। हामी अगाडि दौडिनु हुँदैन, हामी बाटो हुनु हुँदैन। हामीले के गर्नुपर्छ त? हामी चाहिँ स्थिर रहनुपर्छ। सस्पेन्ड एभ्री एफर्ट्स है। हामीले हरेक हाम्रो प्रयासहरूलाई हामीले के गर्नुपर्छ त? हामीले चाहिँ थाती राख्नुपर्छ र परमेश्वरलाई काम गर्न दिनुपर्छ। भजन सङ्ग्रह 46:10 पदमा त्यही लेखेको छ, शान्त हौ, म नै परमप्रभु हो भनी जान। है, त्यति बेला शान्त हो भने चाहिँ सुतेर बस भन्न गइन है। प्रार्थना गर्नुहोस्, प्रभुको अगाडि रुनुहोस्, प्रभु मेरो भिसा अझै पनि लागेन, प्रभु अर्को कोरोना लाग्यो, हो, दिनै पछि अप्ठ्यारो परिस्थिति सृजना हुनु। शान्त रहनुहोस्, आत्तिनु पर्दैन, परमेश्वरलाई खोज्नुहोस्, नडराऊ, स्थिर हो, अब तिमीहरूले परमप्रभुबाट आउने छुटकारा देख्नेछौ। यो हो परमेश्वरको वचन। जताततै लक्ष्य नराखिकन नदौडिनुहोस्। यता पो होला कि, यता भएन अब यता पो होला कि, अब यता भएन यता पो होला कि, अब यता भएन यता पो होला कि, दौडेको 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 थाकिसक्यो, कतैबाट पनि आशा छैन। तपाईँ कति भाग्नुहुन्छ, कति भाग्नुहुन्छ? हाम्रो पनि लिमिटेसन छ, हामी पनि मान्छे हौँ, हामी मेसिन होइनौँ। मेसिनलाई पनि के गर्नुपर्छ त? बेला बेलामा त्यसलाई मेन्टेनेन्स गर्नुपर्छ, ब्याट्री चार्ज गर्नुपर्छ, होइन, रिचार्ज गर्नुपर्छ। हामीलाई पनि आत्मिक जीवन हामी रिचार्ज हुनु पर्यो। मानिसमाथि भर पर्न छोडिदिनुहोस्, भौतिक कुराहरूमाथि भर पर्न छोडिदिनुहोस्, सबै कुरा छोडिदिनुहोस्, शान्त भई पवित्र परमेश्वरलाई खोज्नुहोस्। परमेश्वरले नै तपाईँको कमजोरीमा उहाँले आफ्नो शक्ति प्रकट गर्नुहुन्छ। प्रभु अब म नसक्ने भए, अब म नसक्ने भए, अब म एक कदम पनि अगाडि बढ्न सक्दिनँ, अब तपाईँले गर्नुहोस् भनेपछि परमेश्वरले काम गर्नुहुन्छ। अब तपाईँ नै दुई तिन कदम कुद्नुभयो भने त कहाँ हुन्छ? परमेश्वरले हुन्छ भन्नुहुन्छ कि पर्ख भन्नुहुन्छ कि हुँदैन भन्नुहुन्छ? तपाईँको जीवनमा समुद्रलाई दुई भाग गरेर पारी ल्याएको जस्तै तपाईँले कहिले नसोचेको काम परमेश्वरले गर्नुहुन्छ। जसरी इजरायलले कहिले पनि सोचेको थिएन, मृत्यु निश्चित थियो, तर परमेश्वरले तिनीहरूलाई के गर्नुभयो त? दुई समुद्रलाई दुई भाग फ्याँक गरेर उहाँले तिनीहरूलाई अबानो जमिनमा हिँडाएर ल्याउनु भयो। र जब तिनीहरूले फर्केर हेरे, शत्रुहरू सबै तिनीहरू मर्नुको ठाउँमा शत्रुहरू मरिरहेका थिए। तपाईँ र मेरो जीवनमा त्यो काम गर्न सक्नुहुन्छ। उहाँले हाम्रो हरेक समस्याको बिचमा पनि उहाँले बाटो खोलिदिनुहुन्छ र हामीले कहिले नसोचेको काम उहाँले हाम्रो निम्ति उहाँले गर्नुहुन्छ। यसकारण नडराओ, स्थिर हौ, उहाँको छुटकाराको बाटो हेर र उहाँको भय मान र विश्वास गर। इजरायलीले त्यसपछि मात्रै उनीहरूले विश्वास गरे र उहाँको भय माने। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी एकछिन हामी आफैलाई प्रभुको हातमा हामी अर्पण।